दर्शकबिन, अहिले हामी विराटनगर महानगरपालिका वडा नम्बर 12 मा आइपुगेका छौँ।
को नागरिकताको लागि गर्न आएको थियो सिफारिस उ गरिवरी जानको लागि सबै भइसक्यो, एकैछिनमा भयो।
आमामामा, यो के हो यो पान खाएर? बाफ्रे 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 बाफ्रे। एकपल्ट त्यो हाम्रो यहाँ कतिजना कर्मचारी हुनुहुन्छ, आज कतिजना आउनु भएको छ, अलिकति त्यो हाजिरी हेरौँ न। अनि माघमा त आउनै भएर हुन्छ त। तपाईँले आज र इलेक्ट्रोनिक्स हाजिर गर्नुभयो?
हाम्रो इलेक्ट्रोनिक्स हाजिरी छैन, हाम्रो त्यो रजिस्टर छ, रजिस्टर ठिक छ, मैले हेरिसकेँ, त्यो के हेर्नु र, तपाईँले पनि हेरेर आउनुभयो।
केमा छ भने त तपाईँको? लु जाउँ त, हेरौँ त एकपल्ट। यहाँ हाजिर त हुनु त पऱ्यो नि त।
हाजिरी म यहाँ डेली आइरहेको छु, अहिले पनि
ए बाबा, डेली हाजिर भएको खोइ त इलेक्ट्रोनिक्स उयो हाजिर गरेको
हाम्रो त रजिस्टर छ नि त, रजिस्टरमा
रजिस्टरमा खोइ त हाजिर गरेको? अब हाजिरै गर्नु भएको छैन नि तपाईँले यार।
आज अब ठिक छ। अब यही कुरालाई इस्यु बनाउनुहुन्छ भने बेग्लै कुरा हो होइन।
300 जतिको हाराहारी पोल अहिले बत्ती बलिरहेको छैन।
अध्यक्षज्यू अगाडि भएर त त्यो अप्ठ्यारो लागेर त होइन नि।
होइन, त्यस्तो होइन, हामी जहिले आउँदाखेरि पनि अध्यक्षज्यू त सजिलो हुन्छ।
दर्शकबिन, फेरि पनि यहाँलाई हार्दिक स्वागत छ ओबीको वाडा फोकसमा। आज पनि हामी तपाईँलाई नयाँ एपिसोड लिएर यहाँहरू माझमा उपस्थित भइसकेको छु। म प्रेम देवान र आज हामी विराटनगर महानगरपालिका वडा नम्बर 12बाट चाहिँ यतिखेर हामी कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। र विराटनगर वडा नम्बर 12बाट प्रवाह हुने सेवाहरू, प्रवाह हुने के कस्ता कामहरू भइरहेको छ र यहाँबाट चाहिँ सेवा हुने जुन प्रवाहहरू चाहिँ महानगरपालिका वडा नम्बर 12 का कर्मचारीहरूले के कस्ता खालका सेवा प्रदान गरिरहेका छन् र यहाँ आउनुभएका सेवाग्राहीहरूको के कस्तो छ भन्ने विषयमा नि हामी छोटो कुराकानी गर्न गइरहेका छौँ। दर्शकबिन, अहिले हामी विराटनगर महानगरपालिका वडा नम्बर 12 मा आइपुगेका छौँ र आजको हाम्रो ओबीको वडा फोकस विराटनगर वडा नम्बर 12बाट हुनेछ र यहाँबाट हुने सेवा प्रवाहहरू के कस्तो कामहरू भइरहेको छ भन्ने विषयमा यतिखेर यहाँ 10 बजेर 55 मिनट भएको छ। यहाँ कतिजना कर्मचारी आउनु भएको छ भन्ने विषयमा पनि हामी कुराकानी गर्नेछौँ। हामी सुरुमा वडा नम्बर 12 को यो 1 नम्बर फाँटबाट सुरु गर्दैछौँ। यो फाँट के हो थाहा छैन, तर भित्र भने काम भइरहेको छ। यसको नाम खुलाइएको छैन। खै जे होस्, यसको यो कुन फाँट हो भन्ने विषयमा हामी भित्र रहनुभएका जो कर्मचारी हुनुहुन्छ अथवा प्रमुख जो हुनुहुन्छ उहाँसँग कुराकानी गर्नेछौँ। यो कुन फाँट हो हजुर? यता हजुरको प्रशासन फाँट।
प्रशासन।
हजुरको परिचय भनिदिनुहोस् न ल।
भावना निरौला, म चाहिँ अधिकृत स्तर छैठौँ तह।
अनि यो बाहिर नि जस्तो यो 1 नम्बर कोठा त भन्नुभयो होइन, के फाँट हो भनेर अलिकति बुझ्नै सकिएन क्या।
त्यही त, अब त्यहाँ लेख्न भनेको त्यत्तिकै अब त्यो कार्ड ल्याउन भ्याएको छैन, बनाउनु चाहिँ दिएको छ होइन।
अनि यो भवन बनेको त लगभग तपाईँको कति 2 वर्ष भएन र?
भयो।
अनि अहिले होइन, म तपाईँसँग कुरा गर्ने गर्छु सर, म यता कुरा है। के छ त कामहरू कतिको चाहिँ होइन अब सहज भइरहेको छ तपाईँहरूलाई आफै स्वयं काम गर्नको लागि? के त्यस्तो समस्या केही छ छैन?
हामीलाई स्वयंमा त खासै त्यस्तो समस्या नि छैन। हामीले दिने सेवा त हामी त राम्रैसित दिएको जस्तो लाग्छ हामीलाई चाहिँ होइन। अब सेवाग्राहीहरूको उयो गर्ने अनि मूल्याङ्कन त अलग हुन्छ होइन।
ए यहाँ काम गरिरहनु भएको छ हाम्रो दिदी है। ओके, यहीँ हामी सेवाग्राही आउनु भएको छ। ओके, के कस्तो पाइरहनु भएको छ है? हामी आवर विराटमा हो होइन। अब तपाईँहरूले विराटनगर वडा नम्बर 12बाट चाहिँ कस्तो सेवा पाइरहनु भएको छ, कतिको चित्त बुझ्दो पाउनु भएको छ?
एकदमै राम्रो छ, एकदमै राम्रो छ। आएपछि उहाँहरूले चाहिँ राम्रो काम गर्नुभएको छ। जे होस् वडा अध्यक्षज्यू पनि राम्रो छ, प्लस यहाँको समस्त टिमहरू चाहिँ एकदमै राम्रो छ।
वाउ, कति खुसी लाग्यो। सबै वडामा हस् धन्यवाद, सबै वडामा यस्तै कामहरू होस् भन्ने हाम्रो पनि अन्य वडाहरूलाई पनि सुझाव हो। हामी यसै कुरामा यहाँ सरले बोल्दै हुनुहुन्थ्यो यो काम के हो भनेर। ओके सर, हजुरको परिचय पहिले।
नमस्कार, म भक्त प्रसाद गोराथोकी, यस वडाको वडा सचिव पनि हो।
ए वडा सचिव हुनुहुन्छ, के छ कस्तो छ अलिकति यहाँले बताइदिनु सर वडाको कामहरू।
अब के अरे वडाको काम कार्य सम्पादन गर्ने सिलसिलामा हामीले जसरी हुन्छ नागरिकलाई सहजता प्रदान गर्ने प्रयास गरिरहेछौँ। जहाँसम्म लाग्छ अब कतिसम्म सफल भएको छौँ, कतिसम्म असफल भएको छौँ, अब त्यो तपाईँले सेवाग्राहीबाट बुझ्न सक्नुहुन्छ।
एउटा कुरो नि, जस्तो अघि हामी अघि त्यहाँ बोल्दा बोल्दै अगाडि म्यामसँग बोल्दा बोल्दै चाहिँ तपाईँको ठ्याक्कै यो 1 नम्बर कोठा रहेछ, जस्तो यो वडा सचिवको नि एउटै रहेछ होइन, अब यता प्रशासन पनि भन्नुभयो, यो अलिकति यो बारेमा अलिकति बुझाइदिनु सर।
यस्तो सर, कस्तो भनेपछि नि अब कहिलेकाहीँ के भने काम गर्ने सिलसिलामा कसैले काम गर्न कोहीमा कामको चाप हुने, कोही खाली हुने हुन्छ। अब वडा सचिव हो भन्दैमा ऊ खाली बसिरहने, अरू कर्मचारीहरूले काम गरिरहनु भएको हुन्छ, वडा सचिव खाली बस्ने। अनि त्यसपछि अब कर्मचारी अरू सेवाग्राही चाहिँ अब कति बेला उहाँले अगाडि फर्स्ट ह्यान्ड हुन्छ नि त, कति बेला उहाँको काम सिद्धिन्छ र मेरो गरिदिनुहुन्छ भनेर वेट गरिरहनु पर्ने समस्या हुन्छ। अब हामी यसरी बस्यौँ भने इनकेस मैले कुनै काम भ्याएको छैन भने ल म्याम तपाईँले गर्नुहोस्, नभए तपाईँले गर्नुहोस्। यदि त्यहाँ लाइन छ भनेपछि त यता पठाइदिनु नि त, म पनि गरिदिन्छु, उहाँ सेवा गराएर छिटो हुन्छ भन्ने त्यो एउटा हो,
भनेपछि एउटा सेवाग्राहीहरूले एउटै ठाउँबाट होइन काम सजिलो होस् भन्ने
छिटो होइन छिटो छरितो होस् भन्ने मनसाय मेरो।
भनेपछि त्यसरी काम गर्दाखेरि चाहिँ तपाईँलाई कुनै त्यस्तो अप्ठ्यारोहरू हुन्छ हुँदैन त?
त्यस्तो छैन सर, अब हामी कानुन अनुसार चल्ने हो, त्यस्तो छैन।
ओके, यहाँभित्र नै हामी रहिरहँदाखेरि यहाँ एकजना सेवाग्राही हुनुहुँदो रहेछ। हामी छोटो सेवाग्राहीसँग कुराकानी पनि गर्नेछौँ। नमस्कार हजुर, हजुरको परिचय?
नमस्कार हजुर, नमस्कार। मेरो नाम गगन कुमार मण्डल। हामी लाग्छ पुरानो मित्र हो।
ओहो साँच्ची ठ्याक्कै हामी यतिखेर हामी श्रीराममा है, ओ श्रीराममा हामी स्कुल लेभलमा हामी सँगै पनि हामी एसएससी एसएलसी त्यो तत्कालीन त्यसरी एसएलसी दिएको साथीसँग आज हाम्रो संजोग भेट भयो यहाँ होइन।
कोइन्सिडेन्टली। हजुर हजुर
के छ हामी चाहिँ अहिले यहाँ जस्तो तपाईँहरू जस्तै सेवाग्राहीहरूले के कस्तो सेवाहरू पाइरहनु भएको छ, कतिको चित्त बुझ्दो छ भन्ने विषयमा नि कुराकानी गर्दैछौँ होइन, तपाईँहरूको फिडब्याक लिइरहेको छौँ। के छ त, कस्तो सेवा पाइरहनु भएको छ त हजुरले?
हजुर, मेरो अनुभव त एकदमै राम्रो छ। हाम्रो वार्डको सबै सर्भिसहरू, वार्ड अध्यक्ष पनि एकदमै प्रोएक्टिभ हुनुहुन्छ, कर्मचारीहरू पनि एकदमै सहयोगी हुनुहुन्छ। मैले महसुस गरेको कुरो चाहिँ
अहिले चाहिँ तपाईँ के काम लिएर आउनु भएको थियो अनि काम भइरहेछ कि छैन त?
म चाहिँ मेरो मम्मीको मृत्यु दर्ताको लागि चाहिँ म आएको थिएँ। अनि उहाँले चाहिँ एकदमै प्रोएक्टिभ भएर चाहिँ गाउँ समाजको भन्ने एउटा जुन स्थानीय सरकारको त्यो जुन अनुभूति हुन्छ नि, मैले वास्तवमै चाहिँ पाएको छु। नभए पहिले सिडिओ उसमा चाहिँ यत्रो लाइन लाग्ने, त्यो गर्ने गाह्रो थियो होइन। त्यो अनुभूति भएको छ। गाउँ गाउँमा जुन सिंहदरबारको परिकल्पना थियो नि सरकारको, त्यो चाहिँ काहीँ न काहीँ सार्थक मैले चाहिँ महसुस गरेको छु।
हो, यतिखेर अब हामी ठ्याक्कै 2 नम्बर कोठा 1बाट 2मा जान्छौँ, तर 2को के हो भन्ने पनि खुलाइएको छैन। यहाँ सम्भवतः खाली नै छ यो कोठा, खाली नै छ। यहाँ सबै देखाइदिनु नि, यहाँ खाली छ, कुन कोठा के को हो भन्ने कुरो के खुलाइएको छैन। खै जे होस्, अब यहाँ नभएपछि हामी अर्कोतर्फ जान्छौँ। 3 नम्बर कोठा कता छ? ओहो ओहो हजुर नमस्कार, आरामै हुनुहुन्छ हजुर? सेवाग्राहीको काम गरिरहनु भएको छ है? व्यस्त हुनुहुँदो रहेछ। वार्ड अध्यक्षज्यूले यहाँ सिफारिस उहाँ दिइरहनु भएको छ, गरिरहनु भएको छ। नमस्कार हजुर, हामी छोटो एउटा हजुरको प्रतिक्रिया लिन गइरहेको छौँ ल।
हजुर नमस्कार।
यो 12 नम्बरबाट हुने सेवा प्रवाहहरू छ नि, के कस्तो पाइरहनु भएको छ अलिकति बताइदिनुहोस् न।
एकदमै राम्रो पाइरहेको छु होइन। के भन्नु, हाम्रो वडा अध्यक्षजीले एकदमै राम्रो सर्भिस गरिरहनु भएको छ, त्यही हो एकदम।
जो सन्तुष्ट हुनुहुन्छ। आज के काम ल्याउनु भएको थियो, काम भयो कि भएन?
आज चाहिँ मेरो छोराको नागरिकताको लागि गर्न आएको थिएँ, सिफारिस गरिवरी जानको लागि सबै भइसक्यो, एकैछिनमा भयो।
सजिलो भयो है। ल धन्यवाद हजुरलाई।
सजिलो सजिलो। Thank you.
पक्कै पनि हामी 12मा हामी एकदमै गोप्य रूपमा आइरहेको थियौँ र पनि सबै यहाँ आउनुभएका सेवाग्राही अथवा यहाँ बस्नुहुने सबैले चाहिँ एकदम सन्तुष्ट नै भनिरहनु भएको छ होइन। खै जस हामी अरू हेर्छौँ र अन्तिममा हामी वडाध्यक्षज्यू तपाईँसँग फेरि कुराकानी गर्नेछौँ है त। हामी यता बाहिरपट्टि रहेका छौँ। यो बाहिरपट्टिको यहाँ शौचालय छ, जो यहाँ आउनुहुने सेवाग्राहीहरूको लागि चाहिँ प्रयोग हुने शौचालय छ। यहाँ पुरुष शौचालय महिला शौचालय दुवै छुट्याइएको छ। यो एकदम व्यवस्थित पनि छ, तर भित्र के कतिको सफा सुग्घर छ त्यो भने हामी हेर्न। ओके, यता देखाइदिनु होला, एकदम सफा सुग्घर छ। टोयलेटहरू अन्य वाडाको भन्दा अलिकति व्यवस्थित लाग्यो, तर भने यतापट्टि भने एकदमै यो चाहिँ यहाँ यो अब के भन्ने है, एकदम अव्यवस्थित तरिकाले सबै सामानहरू, यो बिजुलीका जुन बल्बहरू चाहिँ यत्रतत्र र हरेक सामग्रीहरू माथि के भइरहेछ यहाँ यत्रतत्र छरिराखेका छन्, एकदमै फोहोर छ। यता देखाइदिनु होला, यो पुरै फोहोर छ। यसलाई चाहिँ कुनै एउटा स्टोर बनाएर होइन सुरक्षित राख्दा राम्रो हुन्थ्यो होला, किनभने सेवा गराइ आउँदाखेरि चाहिँ सबैभन्दा पहिलो नजर भन्ने चाहिँ वडा कार्यालयको हरेक क्षेत्रमा यसरी यहाँ देखिन्छ, तर यो चाहिँ एकदमै फोहोर यो चाहिँ देखिरहेको छ यहाँ। यो सुधार गर्नुपर्ने पक्ष हुनसक्छ।
राजस्व तथा कर बुझाउने ठाउँ यता सबैजना नमस्कार हजुर, पुरै व्यस्त हुनुहुन्छ। खै कर्मचारी, ए सरी, कतिजना हो यहाँ तपाईँहरू?
दुईजना।
दुईजना मात्रै हो।
हजुर हजुर,
यो राजस्व फाँट है? ए राजस्व अनि कतिको उठिरहेको छ हजुर?
ठिकै छ अहिले एभरेज
मासिक रूपमा यसो भन्नुपर्दा यसो हुन्छ नि त,
15 लाख जति।
महिनाको 15 लाख उठ्छ।
हजुर, कहिले 15 लाख, त्योभन्दा कहिले काहीँ बढी पनि हुन्छ, कहिले कम पनि हुन्छ।
के छ आज सेवक दाइ एकदम कम हो आज?
सेवकले आज एकजना मात्रै आउनुभयो, अहिलेसम्म आउनुभएको छैन।
ए भनेपछि आज एकजना मात्रै हुनुहुन्छ। हामी 11 बजिसकेको छ। अब हामी कर्मचारीहरू को को छन् भन्ने विषयमा हामी छोटो यहाँ हेर्नेछौँ। सर, हाम्रो हाजिरी खाता चाहिँ कता छ सर? यो तपाईँहरूको कसरी थाहा हुन्छ?
सचिवमा।
सचिवमा हुन्छ यहाँ। ओके, हामी सचिवमै नै जान्छौँ। हामी सचिवज्यू पुरै व्यस्त हुन्छ। एकपल्ट त्यो हाम्रो यहाँ कतिजना कर्मचारी हुनुहुन्छ, आज कतिजना आउनु भएको छ, अलिकति त्यो हाजिरी हेरौँ न सर।
ए
होइन, हाजिर त यहाँ अनलाइनबाट म निकालिदिन्छु। त्यहाँ अब अनलाइनमा
अनलाइन अनि अर्को छैन ढड्डा?
छ, त्यहाँ ढड्डा पनि छ कि त्यहाँ अनलाइनमा भएर यता नभएको पनि हुन्छ कि म यहाँ निकाल्छु।
ऊ अनलाइन हाजिर नै उ गर्छ, पठाउने गर्छ कि।
होइन, ठिक छ, केही छैन त, हाजिरी त पठाइहाल्नु भयो। अर्को ढड्डावाला हेरौँ न।
पहिला यहाँ अनलाइन भएपछि कतिजनाले त्यहाँ ढड्डामा चाहिँ पछि पनि कमी हुन्छ कि त्यही भएर यहाँ मैले अनलाइन निकाल्दिएन।
यस यहाँ सरले निकाल्दै हुन्थ्यो र नि।
ए सत्यता निकाल्नु।
ओके ल, यो हाजिरीको बारे बताइदिनु नि त मलाई ल। आज जम्मा 13 कि 12 जना हो?
वर्षा बहिनीले उ दिइसक्नुभयो राजीनामा। अब उहाँको
ए जम्मा कर्मचारी चाहिँ 12 कि 13 जना?
हामीहरू यति, हामीहरू 1 2 3 4 5 6 7 3 4 5 6 7 8 9 10 जना छ। अनि अरू चाहिँ उसमा हुनुहुन्छ के अरे ज्यालादारीमा, त्यहाँ उहाँहरूको चाहिँ अर्को, उहाँहरूको त्यो अर्को उसमा के अरे अर्को हुन्छ नि त्यो अर्को हाजिरी कि रजिस्टर, रजिस्टर त्यो फाइलमा पछि प्रमाणित गरेर पठाउने गर्छ।
करार ज्यालादारीमा उहाँहरूको चाहिँ केमा गर्नुहुन्छ? रजिस्टर कतिजना हुन्छ करारको चाहिँ? त्यस्तो
विद्युतको लागि कति 2जना हुनुहुन्छ।
दुईजना हुन्छ नि, अरू फोहोरहरूको?
अरू त हुनु न हाम्रो त्यो करारमा। अब यो सफाइकोमा यहाँ स्थायी नै हुनुहुन्छ यो राजेन्द्र अमात भन्ने होइन, कार्यालय सहयोगीले नै अनि के सफाइको काम गर्नुहुन्छ।
ए हजुर, ए
अनि विश्वकुमार कामत भनेको विद्युतको भयो होइन।
ए हजुर।
अनि यो उहाँ पनि फेरि अस्ति त्यो ढाड भाँचिएर नि 3 महिना के बिरामी भएर भर्खरदेखि आउनुभएको होइन, अस्ति भर्खर 1 महिना मात्रै हुँदैछ आउनुभएको होइन। उहाँ पनि अनिखेर कासा भए पनि उहाँले पनि अनिखेर विद्युतकै काम गर्नुहुन्छ। महेश्वर पाण्डे
जम्मा यहाँ चाहिँ कासा चाहिँ दुईजना मात्रै हो हामी?
कासाको पदमा 3जना छ कासाको पदमा।
ए तिनजना।
हजुर,
तर हामीले चाहिँ यसभन्दा अगाडि चाहिँ वडा नम्बर कति थियो? 19 होइन? 19मा चाहिँ प्रायः जसो कासाले नै सञ्चालन गरेदेखि, तर यहाँ चाहिँ तिनजना मात्रै हुँदो रहेछ। खै के जे होस्, आज हाम्रो विश्व कुमार कामत अनुपस्थिति हो।
उहाँ चाहिँ बिरामी नै हुनुहुन्छ, पुरा ढाड भाँचेर।
ए अघि भन्दै हुन्थ्यो।
एकछिनमा आउनुहुन्छ, एकछिनमा आएर अनि उहाँलाई चाहिँ हाजिर मात्रै गरेर जाने भन्ने सबै हुनुहुन्छ उहाँ चाहिँ।
ए ए ए ए ए यहाँ आज सबै हुनुहुन्छ है? हजुर, के निरोल भाव निरोल है हजुर?
हजुर, म बाबा
ए यसको त्यो अर्को त्यो रजिस्टरवाला चाहिँ सर एकपल्ट यो र यो क्रस गरौँ न ल, एकपल्ट ल,
छ उहाँ छ।
हजुर,
एकपल्ट क्रस गरौँ न ल।
हामीले यसलाई यस्तो हो सर, के छ भन्नुहुन्छ भने नि, जस्तो अब अहिले हामी ई एटेन्डेन्समा गइसकेका छौँ होइन, अनि हाजिर पठाउनेमा चाहिँ यही आधारले नै हामीले यसले नै प्रमाणित गरेर पठाउँछौँ, यही नै आधिकारिक मान्छौँ सर।
त्यो पनि ढड्डा पनि हेर्नु नि त सर, त्यो पनि एउटा आधिकारिक नै हो क्या सर त्यो चाहिँ तपाईँको।
होइन, हामीले त्यसमा विधाहरू राख्नु पऱ्यो। त्यस्तो भयो भनेपछि उहाँहरूको निवेदन अनुसार अब यसमा को उपस्थित छ को अनुपस्थित छ त्यसको आधारले चाहिँ हामी उहाँहरूको विधा मेन्टेन गरिदिन्छौँ। हाजिर चाहिँ यसलाई नै एथेन्टिक मान्छौँ सर।
अनि त्यो रजिस्टरको चाहिँ अथोरिटीको हुँदैन सर?
अनि एथलेटिक हुन्छ हुँदैन भन्नु
त्यो पनि हेरौँ न त, कहिलेदेखि गर्नुभएको छैन होइन? गर्नुभएको छैन, छैन भन्नु न, भइगयो त सिधै।
होइन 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 होइन, कहिलेकाहीँ छुट्या हुनसक्छ त्यस्तो।
ठिक छ, पहिला काहीँको कुरो अर्को कुरो होला नि, त्यहाँ आजको चाहिँ हेरौँ न त, आज र हिजोको हेरौँ न, भइगयो त।
यो आजको हेर्नुहोस् सर, यो उहाँ सर गइसक्नुभयो, उहाँ गएपछि म आएको हो, यो म हो।
राजेन्द्र राई उहाँ चाहिँ के हो, उहाँको यहाँको चाहिँ के हो, के हो उहाँ चाहिँ के को कुचिकार हुनुहुन्छ?
कुची घर सफाइ
खोइ कता हुन्छ राजेश सर?
हुन्छ बाहिरतिर उहाँ
उहाँले त गर्नु नै भएन कति दिनदेखि त।
2-3 दिन छुट्या छ, आउँछ।
यहाँको सरको उता हाम्रो वर्षा कार्कीको पनि छुट्टीको रहेछ।
होइन, उहाँ ऊ भइसक्यो
ए सरी, तर उहाँको त यहाँ हाजिर देखेको छ नि त।
छैन सर, 2 दिन आउनु अनि 2 दिन आउनु।
ए यो कसले गरेको यो त कहिलेदेखिसम्मको यो? दिपेन्द्र यहाँ को हुनुहुन्छ? सही पाँचौँ त सब इन्जिनियर कता हुनुहुन्छ उहाँ चाहिँ?
उहाँ ऊ हुनुहुन्छ के अरे सब इन्जिनियर प्राविधिक हो, कता जानुभएको छ उहाँले उमा गर्नुहुन्छ के अरे पछि डोरा हाजिरी पठाउन थालेपछि अनि यसमा उ गर्नु
अनि माघमा त आउनै भएर रहेछ त उहाँ त।
आउनुभएको छ। प्राविधिक हो कि उहाँ आउनुहुन्छ, के गऱ्यौँ भने नि पछि आउनु
प्राविधिकहरू पनि सर यो तपाईँको यहाँको मात्रै समस्या होइन कि जस्तो अन्य वाडाहरूमा पनि नि के छ यो प्राविधिकको चाहिँ आए नि नआए पनि हुन्छ हो।
होइन, त्यस्तो हुँदैन, आउनुहुन्छ, हामी निगरानीमा राख्छौँ नि।
एकछिन ल, दिपेन्द्र रोनियार
उहाँ उसको के अरे करारको हो त्यो, के अरे डोर हाजिरको हो उहाँ चाहिँ, त्यो भएपछि यसमा आउँदैन
एक ए अहिले चाहिँ उहाँ फिल्डमा हो,
हो, फिल्डमा हुनुहुन्छ
उहाँको मोबाइल पाउनु सर एकपल्ट ल।
अहिले भर्खरै कता हुनुहुन्थ्यो, के नम्बर है।
98 दिपेन्द्र रोनियार रहेछ नम्बर त फेरि। तपाईँले चाहिँ कहाँ जान्छु भनेर जान्नुभएको छ?
अब यस्तो हो, उहाँहरू के अरे यो बाटो सम्बन्धी हेर्नुहुन्छ, विकास निर्माण सम्बन्धी हेर्नुहुन्छ होइन, त्यसले गर्दाखेरि अब मलाई पनि त्यस्तो आवश्यक पऱ्यो भनेपछि म कन्ट्याक्ट गर्छु होइन।
समयपछि पुनः डायल गर्नु। केही समयपछि
अब प्रत्येक टाइम अब कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ भन्दै त्यो फलोअपमा गइरहनु पनि हुँदैन। जस्तो उहाँसम्म सम्बन्धित सेवाको लागि आउनुभयो भने अरू।
पुनः डायल गर्नुहोला। Subscriber you have dialed is busy. Please dial again later.
फोन लागेन। तर उहाँको चाहिँ यो हाजिरी रजिस्टरमा भने चाहिँ एक महिनादेखिको उहाँले हाजिर नै गर्नुभएको छैन। अब हामी यो विषयमा पनि यो विषयमा हामी क्रस गर्नेछौँ, यो हामीलाई प्राप्त भएको छ। उहाँ यो किन गरिएन भन्ने कुरो उहाँ हामी स्वयं अब सचिवले पनि यसको जवाफ चाहिँ दिनुपर्ने हो खास गरी चाहिँ होइन।
म यो वार्ड नम्बर 12 को प्राविधिक हो, सब इन्जिनियर।
सब इन्जिनियर दिपेन्द्र रोनियार।
हजुर,
अनि अहिले कहाँबाट आउनुभएको?
अहिले म ठ्याक्कै यो 12 नम्बर वार्डको आइतबारे भन्छ, आइतबारे त्यो 12 नम्बर वार्डको यो नहर, जगमनीको नहरनेरि अहिले तपाईँको घाटको त्यो सिँढीको काम भइरहेछ, त्यहाँ डन्डीको काम हेरेर आएको म, डन्डी बाँध्दै थियो त्यही काम हेरेर आएको।
ए ए तपाईँको चाहिँ यहाँ चाहिँ कार्यकक्ष चाहिँ कता हो?
कार्यकक्ष यहाँ म आएदेखि चाहिँ त्यहीँ सचिवजीको छेउमा एउटा टेबल लागेको छ, त्यहीँ बस्ने गरेको छु। अफिस माथि सेटअप गरिदिने भन्ने कुरा छ।
यो त बनेको त 2 वर्ष जस्तो भइसक्यो। तपाईँले अहिलेसम्म तपाईँले सेटअप गरिदिएको छैन?
अफिस सेटअप मैले भनेको छु, उहाँहरूको अहिले प्राविधिक कारणले गर्दा अब प्रिन्टर चाहिन्छ मलाई होइन। अब त्यो प्राविधिक कारणले अब के छ त्यहाँ सचिवजीले भन्नु होला, लेखाले भन्नु होला होइन।
तपाईँको हाजिरी कहाँ छ? कहाँ गर्नुभयो हाजिरी चाहिँ कहाँ गर्नुहुन्छ तपाईँ? हिजो अस्ति ल आज त गर्नु भएन ल ठिक छ, आजको चाहिँ हाजिरी कहाँ छ तपाईँले गरेको?
मैले गर्नुपर्ने हाजिरी चाहिँ पुस्तिका राखेको छ, रजिस्टर ती सचिवजीको उसमा कार्यकक्षमा
कहाँ छ त्यो? एक महिना भयो तपाईँले नगरेर। आज कति थाहा छ? 22 गते हो। 22 गतेदेखि तपाईँ 22 गतेसम्म आज त हाजिरै गर्नुभएको छैन।
होइन। अस्तिको महिना अब यो महिना के भयो भने फिल्डै फिल्डमा कुदियो। अब यस्तो छ, साइडहरू गइन्छ, अफिस अब बिहानै साइडमा जाइन्छ काम। अब के हो भने वार्डभरिको सबै कामहरू बिहानदेखि नै साइडमा गएर हेर्नु पऱ्यो, क्वालिटी मेन्टेन गराउनु पऱ्यो होइन, क्वान्टिटी मेन्टेन गर्नु काम त गर्नु पऱ्यो नि त, इमान्दारीपूर्वक आफ्नो काम त गर्नु पऱ्यो।
क्वालिटी मेन्टेन भइरहेको गरिरहनु भएको छ।
भोलि केही कम्प्लेन आयो, जनगुनासो आयो, पब्लिकमा केही समस्या आयो भने त्यसको जवाबदेहिता त वार्डको प्राविधिकको हुन्छ होइन। त्यसले गर्दा मैले गर्नु
अनि वाडाका हरेक तपाईँलाई म एक दुईवटा उदाहरण पनि देखाउँछु।
भन्नु न,
तपाईँले गर्नुभएको हेर्नुभएका साइडहरूका होइन, बनाएको चाहिँ तपाईँको चाहिँ अब 15 दिन नभइकन त्यो भत्केका छन् क्या, त्यो के कारणले भत्किन्छन् म तपाईँलाई अहिले भिडियो देखाउँछु एकछिनमा होइन।
कुन साइडमा भन्नु न,
खास गरी
साइड भन्नु न। म आएको चाहिँ हजुरलाई यहाँ आएको चाहिँ मोटामोटी धेरै भएको छैन, 2 महिना भएको छ यो वार्डमा आएको होइन। अब त्योभन्दा अगाडिको कुरा के हो मलाई थाहा छैन। यहाँ हाम्रो वार्ड सदस्यज्यू कोसेसजी पनि हुनुहुन्छ होइन, उहाँहरूलाई पनि थाहा छ, सचिवज्यूलाई पनि थाहा छ। मेरो त यो तपाईँको धेरै पनि यो भर्खर भर्खर आएको म, योभन्दा अगाडि एकजना सर हुनुहुन्थ्यो
यहाँ तपाईँले खोज्नु पऱ्यो क्या। अघि यहाँ दुईजना मान्छे त फर्किनै गए, खोजे भेटेनन् क्या।
होइन। अब फर्के के मानेमा फर्के,
तपाईँलाई मैले यहाँ फोन पनि गरेँ, तपाईँले फोन पनि उठाउनु भएन, मेरो व्यस्तको व्यस्त भएन कि यहाँबाट तपाईँलाई चाहिँ कम्प्लेन कसैले गरिदियो कि तपाईँको यहाँ आउनु भएको छ भनेर भन्यो कि?
मलाई यहाँबाट कसैले फोन गर्नु भएको छैन अहिलेसम्म वार्डबाट होइन। म पालिकामा थिएँ, मलाई साइडबाट बिहानदेखि त्यहाँ 10 बजे पुग्नुपर्ने थियो। म आएँ,
तपाईँले आज इलेक्ट्रोनिक्स हाजिर गर्नुभयो?
हाम्रो इलेक्ट्रोनिक्स हाजिरी छैन, हाम्रो त्यो रजिस्टर छ, रजिस्टर ठिक छ, मैले हेरिसकेँ, त्यो के हेर्नु र, तपाईँले पनि हेरेर आउनुभयो,
केमा छ भने त तपाईँको? लु जाउँ त हेरौँ त एकपल्ट। अनि यसको जवाब दिनु हुनु परेन त। तपाईँले काम कसरी थाहा पाउने तपाईँ यहाँ काम गरिरहनु भएको छ छैन कसरी थाहा पाउने त जनताले, अथवा कार्यालयका प्रमुखले कसरी थाहा पाउने त?
ठिक छ, तपाईँले बुझ्नु। यस्तो छ हेर्नुहोस्, वार्डमा जति पनि योजनाहरू छ, योजनामा हरेक ठाउँका उपभोक्ताहरू छन्, त्यहाँ काम लिएका जस्तै कोटेसनको काम हो भने ठेकदारहरू छन्, उनीहरू सबैसँग समन्वय भइरहेछ। आजको मितिसम्म मैले गर्नुपर्ने काम सबै मैले अप टु डेट गरेको छु आजको डेटसम्म। कोही पनि मान्छे भन्छ कि मैले मेरो काम भएन भन्ने कुरा चाहिँ मलाई लाग्दैन, कोही पनि जनगुनासो
त्यही त, तपाईँले काम होइन उता जनताको त काम गर्नुभयो ल, त्यसको लागि तपाईँलाई सलाम छ मेरो। तर तपाईँ यहाँको कर्मचारी हो, म यहाँ प्रेजेन्ट भएँ भनेर पहिलो कर्तव्य त तपाईँ त्यता हाजिरी त गर्नु त पऱ्यो नि त, परेन र?
हाजिरी गर्नुपर्छ, हाजिरी गर्नुपर्छ।
न महानगरलाई थाहा छ, न वार्डलाई थाहा छ, न कसलाई थाहा छ, अनि कसरी थाहा पाउने त यो विषयमा तपाईँले काम गर्नुभयो भनेर, आउनुभयो कि भनेर? ल ठिक छ, जनताको उता बाहिर फिल्डमा गर्नुभयो अरे होइन, तर यहाँ हाजिरी त हुनु त पऱ्यो नि त।
हाजिरी म यहाँ डेली आइरहेको छु, अहिले पनि
ए बाबा, डेली हाजिर भएको खोइ त इलेक्ट्रोनिक्स उयो हाजिर गरेको,
हाम्रो त रजिस्टर छ नि त, रजिस्टरमा
रजिस्टरमा खोइ त हाजिरी गरेको, अब हाजिरै गर्नु भएको छैन नि तपाईँले यहाँ।
आज अब ठिक छ। अब यही कुरालाई इस्यु बनाउनुहुन्छ भने बेग्लै कुरा हो होइन। अब मैले
होइन, विषय यस्तो हो, तपाईँले मेरो व्यक्तिगत मेरो तपाईँसँग दुश्मनी त्यो मैले होइन क्या, मैले तपाईँको मात्रै होइन, अर्को मैले सर हेरेर सबैको छ क्या, तर तपाईँको मात्रै छैन नि त, किन होला भन्न खोजेको क्या,
अब प्राविधिक अलिकति अब यस्तै हो, अब प्राविधिक मान्छे अब फिल्डमा खटिरहेको छु होइन। अब हाम्रो के हो भने एकैचोटि टिप्पणी उठेर मासिक तलब दिने हो होइन। अब मैले गर्नुपर्ने चाहिँ डेली हाजिरी हो। अब के भन्ने अब यसमा गर्नु भएन भन्नाले पनि अब बिहानदेखि अब साइडमा बिहान 8 बजीदेखि साइडमा हिँड्नुपर्छ, अफिस आयो अफिसको काममा हुन्छु, अब त्यतातिर दिमाग भएन।
किन गर्नु भएन त अनि त्यसो भने? आफै भन्नुहुन्छ, अफिसमा भन्नुहुन्छ, उहाँ अफिसमै आउनु भएको छैन, कसरी अफिसको काम गर्नु?
अब
तपाईँको लागि त्यहाँ टेबलमा खोइ के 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 छ तपाईँको त्यहाँ, केही छ गरेको कुनै प्रमाण छ तपाईँको काम गर्ने कम्प्युटरको कुनै छ?
प्रमाण त अब ल्यापटपमा छ नि, अब त्यसमा मिति हुँदैन, के प्रमाण देखाउनु तपाईँलाई?
ल देखाउनु नि त नि।
ल्यापटपमा आज गरेको मैले प्रमाण तपाईँलाई कसरी देखाउनु?
होइन, तपाईँले गरेको कार्य कर्तव्यहरू त्यहाँ देखाइन्छ नि त, यो आज मैले यो काम गरेँ भनेर त्यहाँ राखिँदैन रेकर्ड।
आज मैले सुन्नुहोस्, आज मैले यादव सेवा समितिको फर्स्ट रनिङ बिल थियो, त्यसको काम गरेँ अफिसमा, बुझ्नुभयो? बिहान अफिस गएर या होइन त्यो काम गरेँ।
मैले तपाईँलाई नि, मैले यो चिज तपाईँलाई मैले किन भनिरहेको भने नि सर, सबैको मैले हाजिरी देखेँ अनि दिपेन्द्र सरको मात्रै देखिनँ क्या, अनि किन होला के होला भनेर मात्रै सोध्न खोजेको क्या सर।
ठिक छ, अब त्यो हाजिरीको विषयमा अब तपाईँले गुनासो, तपाईँले प्रश्न गर्नु स्वाभाविक कुरा हो। अब ठिक छ, अब त्यसलाई
होइन, यो चाहिँ यस्तो हो, यो हाम्रो कार्यक्रम के हो भने मैले तपाईँसँग नितान्त तपाईँसँग मेरो दुश्मनी तपाईँको लागि होइन। हाम्रो चाहिँ हरेक वडामा हामी ओबीको फोकस भने चाहिँ हामी चाहिँ ओबी चाहिँ हरेक स्थानीय तहमा गएर त्यहाँ कामहरू के के भइरहेको छ, सेवाग्राहीले कस्तो काम पाइरहनु भएको छ भन्ने विषयमा सर जे छ त्यो देखाउने काम हामी गर्छौँ क्या, स्थलगत हो क्या।
स्थलगत रिपोर्टिङ गर्नु बुझेँ।
अनि सर आउँदाखेरि यसो हेरेँ नि त, हाजिरी हेर्दाखेरि त अनि उहाँको त सबै खाली छ।
तपाईँले हेर्ने त यही हो, अरू त के
अनि सोधेँ, अनि के सोध्न नपाउने मैले पाउँदिनँ त सर, हो त्यतिको लागि हो क्या सर।
पाउनुहुन्छ, स्वाभाविक कुरा हो त्यो त, तपाईँहरूको त लोकतान्त्रिक अधिकार होइन।
तपाईँले सोध्नु होला, तपाईँले व्यक्तिगत नितान्त दुश्मनी मैले त्यस्तो होइन मेरो तपाईँसँग है दिपेन सर, त्यसलाई अनथा नलिदिनु होला।
होइन, त्यस्तो केही छैन, त्यस्तो केही छैन, त्यस्तो केही छैन। होइन, मैले अब यसलाई मलाई अघि अध्यक्षज्यूले पनि भन्नुभयो, अब यो तपाईँले यो बिहान 10 बजे तपाईँ जहाँ भए पनि जति व्यस्त भए पनि 10 बजे फर्स्ट आवरमा आएर तपाईँले हाजिरी चाहिँ अब यो मेन्टेन गर्नु पऱ्यो भन्नुभयो। अघि आउने बित्तिकै मलाई अध्यक्षज्यूले भन्नुभयो,
हो, मेरो पनि यही नै हो क्या, माग यही हो कि मेरो चाहना पनि यही हो क्या सर, यति नै हो।
उहाँले मलाई उहाँ आउने बित्तिकै मलाई बोलाएर त्यहाँ अध्यक्षज्यूको रुममा बोलाएर भन्नुभयो होइन।
तपाईँको एक महिनादेखि नदेखेपछि होइन मान्छे त सबै प्रश्न त खडा त हुन्छ नि त।
हुन्छ,
ठिक छ, तपाईँ हाजिर गरेर जानुहोस् न, तपाईँ के गर्नुभयो कसो कसो तपाईँको पछि लाग्छ त, लाग्दैन नि त।
लाग्दैन लाग्दैन,
तर कम्ती पनि तपाईँले हाजिर गर्नु त ए रहेछ केटो त आएको छ भन्ने त हुन्छ नि त, होइन त?
अब त्यो त हो, ठिक छ।
अनि त्यति भन्न खोजेको क्या मैले। ल धन्यवाद दिपेन सर।
तपाईँले मलाई यो विषयमा भनौँ न, मलाई के भनौँ अब भन्न उ भइरहेको छैन। जस मलाई तपाईँले भन्नुभयो, मैले भनौँ न, मलाई त्यो झकझकाउनु भयो त्यो विषयमा।
हस् ओके, अर्को अब हामी ठिक छ, हामी अर्को एकजना नवीन के भन्नुहुन्छ, नवीन यादव उहाँ पनि हुनुहुँदो रहेछ क्या फेरि।
उहाँ अमिन हो। अब उहाँ कहाँ 6वटा वार्ड छ, उहाँ त भ्याउनु
नवीनजीको त 6वटा वडा हो, एउटा वडा हो, 6वटा वडा।
मैले पनि भन्नुभयो, मैले फोन गर्दाखेरि उहाँले उठाउनु भयो, म फलानु ठाउँमा भन्नुभयो क्या मैले।
कुन वडा हो? 6वटा वार्ड सबभन्दा बढी खडा त नवीन यादवको छ।
यसै क्रममा हामी यतिखेर 4 नम्बर कोठामा छौँ। यहाँ चाहिँ दर्ता चलानी रहेछ। ए दर्ता चलानी चाहिँ सुरुमा हुनुपर्ने हो, अगाडि नै हुनुपर्ने हो, तर दर्ता चलानी चाहिँ कुनामा पो रहेछ त सर। नमस्कार हजुर, के नाम हजुर?
नमस्कार सर, दुर्गा घिमिरे।
ए तपाईँ यहाँ कासा हो कि?
हजुर हजुर, कालो।
ए कासाले यो के अरे जुन सरकारले दिएको जुन पोसाक हुन्छ नि त्यो लाउनु पर्दैन है?
हजुर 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 लाउनुपर्छ सर, एकदम लाउनुपर्छ सर। म चाहिँ अहिले यस्तो छु, बिरामी भएर हस्पिटल पनि गइरहेको छु हो, अनि बिचमा हस्पिटल पनि जानुपर्ने अवस्था भएर ड्रेस नलगाइ आएको।
ए आइडेन्टिटी कार्ड पनि छैन है दिएको?
आइडेन्टिटी कार्ड पनि छ सर, त्यो पनि लगाइनँ आज। बिचमा निस्किएर हस्पिटल जानुपर्ने छ, त्यही भएर सर, नत्र लगाएरै आउँछु म प्रायः।
अनि तपाईँले सेवाग्राहीले तपाईँ यहाँको कर्मचारी हो भनेर कसरी थाहा पाउनु त नि? यहाँ दर्तामा बस्नुहुन्छ भनेर कसरी थाहा पाउनु त नि?
सर मेरो समस्या त्यस्तो भएर हस्पिटल जानुपर्ने छ बिचमा मैले,
यो समस्या छ त नि, जस्तो तपाईँ मात्रै पहिलो व्यक्ति होइन कि अरू वार्डमा गयो भने हाम्रो यही समस्या भन्नुहुन्छ। खास किन कर्मचारी किन यसरी ढाँट्नुहुन्छ?
अनि म त लाउँछु सर, म ड्रेस लाउने मान्छे हो, म वास्तविक समस्या भएर नलगाएको होइन, म ड्रेस लाएर आउँछु।
के समस्या पर्यो अरे सर?
स्वास्थ्य समस्या छ, हस्पिटल जाँदै
अनि स्वास्थ्य समस्यामा त नि यो कार्ड पनि नलाउनु त नि।
कार त घरमै छुटिहाल्छ, त्यो ड्रेसमा सँगै हुन्छ, झोलामा राखेको।
दुर्गा सर ए बोल्नु हुनुहुँदो रहेछ।
हजुर
हाम्रो ओसी कपी छ नि, उसलाई हाम्रो त्यो इन्डियाको लेटर प्याड देखाइदिनु न ल, त्यो
देखाइदिनु त सर उहाँलाई।
हुन्छ हुन्छ
ल्याएको छ नि होइन?
होइन यस्तो टाइपको उहाँले हो
होइन होइन, इन्डियाको बेग्लै हुन्छ,
हुन्छ, उहाँलाई
यो छ अरे, एकपल्ट निकालिदिनु, निकालिदिनु न।
अब खोज्नुपर्छ नि त, देखाइ
फाइलमा खोज्नुपर्छ।
खोल्दै नफाल्ने देखाइ न उहाँलाई, अनि त्यसपछि हामी कुरा गर्ने गर्छौँ।
देखाइदिनु।
अहिले हस् देखाइदिनु त।
त्यही त, त्यो हेराइदिनु ल त्यो।
तपाईँ के नागरिकता बनाउने हो?
हो नि, बिहे दर्ता बनायो भने हो। अब छोरा पनि किन 1 वर्ष हुन आँट्यो, त्यसको लागि पनि बनाउनु चाहिन्छ नि। अब यसको लागि मैले 4-5 दिनदेखि, आज 2 महिनादेखि, 2 महिनाभन्दा बढी भइसक्यो।
यसकै लागि 2 महिना भयो तपाईँ धाउनु भएको?
यहाँ धान्नुभएको 2 महिना भयो।
होइन, मतलब 2 महिनाभन्दा मतलब भनेको थिएँ कि मैले त अब बनाउनु दिएँ, अब उताबाट 2 महिना पछि पठाइदियो क्या मलाई उता इन्डियाबाट।
तपाईँको नाम के पो भन्नुभयो त?
दुर्गा प्रसाद घिमिरे।
दुर्गा प्रसाद घिमिरे। ए कहाँ छ?
हजुर
ए होइन, बिरामी त तपाईँको विश्व कुमार कामत पो भन्दै हुन्थ्यो, तपाईँ चाहिँ फेरि कसरी बिरामी?
होइन, उहाँ त अब त्यो समस्या हो होइन, मेरो चाहिँ त्यस्तो ठुलो समस्या होइन, त्यस्तो ठुलो समस्या होइन।
ए ल ठिक छ। यता चाहिँ सर यो यता
मेरो दाँतको पनि हेर्नु न, हेर्नुहोस् न, मेरो दाँतको पनि यहाँ गरिरहेको छु अहिले, फलोअपमा अहिले जाँदैछु क्या, त्यहाँ टुक्रेर हिजो समस्या भएर हो क्या।
ए यो त कर्मचारीको बहाना नै हो सर यो सबै
हो हेर्नु हेर्नु,
हो रहेछ, देखेँ।
आहाँपट्टि यतापट्टि क्या दुइटा त्यो दाँत चाहिँ टुक्रेर त्यस्तो भएको छ क्या, अनि त्यसको लागि जाँदैछु, अनि त्यस्तो लागि गर्दैछु म, त्यस्तो अन्यथा मलाई नलिनु होला।
सुन्नु न सर। ए ओके, स्वास्थ्य लाभको कामना सर। हजुर, स्वास्थ्य लाभको कामना सर है।
हस् हस्।
सर यो यता चाहिँ यो चाहिँ कुन फाँट, यो चाहिँ को बस्नुहुन्छ सर यता चाहिँ?
त्यहाँ हाम्रो अमिनी बस्नुहुन्छ,
कहाँ जानुभयो उहाँ चाहिँ?
अमिनी फिल्ड हेर्नुहुन्छ, अब 3-4 वटा वार्ड पनि हेर्नुहुन्छ उहाँले चाहिँ।
के नाम हो उहाँको?
उहाँको नाम, उहाँले चाहिँ मलाई लाग्छ सायद 16 नम्बरमा हाजिर गर्नुहुन्छ होला, यहाँ हाजिर गर्नुहुन्न।
यो चाहिँ के हो?
यो फाइलहरू हो पुरानो पुरानो फाइल।
पुरानो फाइलहरू
भोलि अब प्रेम सरलाई नै खोज्नु पऱ्यो भने पनि भेटिन्छ त्यस्तो फाइलहरू हामी रेकर्ड राखेको।
हो। ए हाम्रो रेकर्डहरू योहरू चाहिँ
यो चाहिँ कोठा हो,
के बनाउने, यो पछि के बनाउने यसलाई?
भने यो कोठा युज भइरहेछ उसको त्यो महिलाहरूलाई घरेलु हिंसाको लागि,
ए न्यायिक समितिको जस्तै।
घरेलु हिंसाको लागि यही कोठा दिएको छु। महिलाहरू आउँछ, मारपिट केही भएको हुन्छ भने यही कोठा बसेर आफ्नो कुरोहरू राख्नुहुन्छ।
ए यो चाहिँ टोइलेट बाथरुम। आमामामा यो के हो यो पान खाएर? बाफ्रे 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 बाफ्रे, हेर्नु अध्यक्षज्यू हेर्नु त, बाफ्रे बाफ्रे बाफ्रे। हत्तेरिका, यो पान खाएर यो पान खाने मान्छे साह्रै नराम्रो रहेछ। हेर त बाफ्रे बाफ्रे बाफ्रे, यो के हो यो टोइलेट यो यस्तो छ। 9A। Hello नमस्ते हजुर।
नमस्कार भाइ।
नमस्ते नमस्ते
कुशेश्वर सर नमस्कार।
नमस्कार।
सर यो 12 नम्बर वाडाको नि यो के भन्छ यो बिजुलीहरूको बारेमा, बिजुलीको पोलमा बत्ती बल्दैनन् अनि बिजुलीको खपतहरू के कस्तो भइरहेको छ, कतिवटा यहाँ पोलमा बत्ती बल्छन् भन्ने विषयमा सबै जिम्मा तपाईँले हेर्नुहुँदो रहेछ होइन? त्यो भएर मैले तपाईँलाई यहाँ फोन गरिरहेको छु। कहाँ हुनुहुन्छ सर?
म त अहिले घरमै छु हजुर।
अनि वडा कार्यालयमा आउनु पर्दैन सर यसो कहिलेकाहीँ यसो सेवाग्राहीहरूको यसो दुःख सुख बुझ्नलाई?
नै मैले म हजुरको के अरे म नआउने होइन, म सधैँपल्ट हुन्छ नि तपाईँको 11:30देखि 12 बजीसम्म म आइपुग्छु होइन।
हजुर हजुर
आज अलिकता के भयो भने हाम्रो यो घडी काम पनि म भर्खर फिल्डबाट पनि आइसकेँ, आइबाट तपाईँ घरको दक्षिण उत्तरपट्टि एउटा बाटोको समस्याले, नालाको समस्याले गर्दाखेरि म त 10 बजे आएकै हो घर।
हजुर।
अब नुहाइ धुवाइ गर्नु पऱ्यो नि सर। अब नुहाइ धुवाइ गरेर अनि खाना खाएर आउँछु।
सर यो सरकारी वडा कार्यालयमा यस्तोहरू खान पाइँदैन, थाहा छैन?
ए हो र, ल सरी है, Sorry sorry.
थाहा थिएन? होइन फ्याल्नु पर्दैन, थाहा थिएन तपाईँलाई? खास गरी चाहिँ नेपाल सरकारले नै भनेको छ त केही समय अगाडि त महानगरपालिकाले नै यो सुर्तीजन्य पदार्थ खानु हुँदैन भनेको थियो। तर यद्यपि आज चाहिँ सरकारी कार्यालयभित्र चाहिँ खैनी माडिरहेको दृश्य पनि यहाँले हेर्नुभयो, तर उहाँले खाँदिनँ भनेर फ्याल्नुभयो। त्यो मात्रै होइन, हरेक सरकारी कार्यालयहरूमा चाहिँ जुन खैनी, पान, गुड्का खाएर चाहिँ एकदमै हेर्नै नहुने बनाइएको अवस्था हुन्छ। यो विषयमा यस्तो खालको कुराहरूमा पनि निगरानी गर्नु पर्यो वडा कार्यालयले र सम्बन्धित व्यक्तिले, किनभने अहिले हामीले तपाईँलाई देखायौँ यहाँभित्रको चाहिँ जुन टोयलेट बाथरुममा जुन हात मुख धुने ठाउँ हुन्छ त्यहाँ चाहिँ एकदमै पान गुड्का खाएर चाहिँ एकदमै हेर्नै नहुने बनाएको अवस्था छ। योतिर पनि ध्यान जाओस्। जस्तै यो अहिले विराटनगर वडा नम्बर 12बाट हुने सेवाहरू हुन्छ नि, कतिको चित्त बुझ्द पाउनु भएको छ?
मैले अहिलेसम्म हेर्दाखेरि त ठिकै अनुभव गरेको छु। अब अरूको के के छ होइन, अब हामीलाई त अब राम्रै गरेको छ, ऊ पनि भ्याइ नभ्याइ ठुलो छ नि त वाडा पनि, त्यही अनुसारै भएको होला। अब कतिको चित्त नबुझ्ने कतिको बुझ्ने त्यही अनुसारै भएको छ अहिलेसम्म काम त यहाँ।
यो वडामा चाहिँ सबैभन्दा समस्या, तपाईँ एउटा नगरवासी वडावासी भएको नाताले यो वडामा चाहिँ सबैभन्दा समस्या के देख्नुभएको छ? तपाईँ त प्रायः जसो फिल्डमा पनि देखिरहेको हुन्छौँ हामी होइन, यो के छ समस्या होला?
जुन हाम्रो वार्षिक यो बाढी जुन छ नि केसलिया र यो फुफरी, त्यसमा पनि यो बजारको पानीहरू अब महानगरले नै प्राय गरेर यो चेङबारी खोला र त्यो पश्चिम गएर फुफरी खोला हामीले हेर्दाखेरि त्यो पुरै बजारको पानी त्यहाँ आएको छ। त्यसलाई महानगरले र यो प्रदेश सरकारले, सङ्घीय सरकारले यो पानीलाई व्यवस्थापन गर्नु पर्यो। सबभन्दा गाह्रो भनेको वर्षाको याममा 12 नम्बरको 100मा 90% पपुलेसन डुबान क्षेत्रमा रहन्छ। त्यसलाई अति छिटो र चाँडो चाहिँ यसलाई समाधान गरिदिन अनुरोध गर्दछु।
यो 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 जुन छ नि, तपाईँ यहाँको वडा सदस्य होइन, अनि यो वडा सदस्य भएर यो पार्किङमा राख्नुपर्ने होइन र यो?
जी हजुर, यस्तो कुरा हो। पार्किङ भन्दा पनि नि हामी विशेष गरेर अहिले तपाईँले एकदम फास्ट ट्र्याकमा हजुरले आइदियोस् न हजुर भन्दाखेरि तपाईँले विश्वास गर्नु भएन।
हो
त्यस कारणले गर्दाखेरि हामी पार्किङमै राख्नुपर्ने कुरा भएको कारणले गर्दा पनि मैले तपाईँले बोलाउँदाखेरि म एकदम नुहाउने जाने अवस्थामा थिएँ। तपाईँसँग 5 मिनट लागि पनि आइदियोस् न हजुर भन्दाखेरि मैले आएँ।
होइन, यस्तो हो, खास गरी चाहिँ जस्तो यहाँ चाहिँ सेवाग्राही आउने ठाउँ हो नि त होइन, सट्ट हामीले सुधार गर्नुपर्ने हामीबाट हो नि त।
जी हजुर, जी एकदम
पहिलो कुरा हाम्रो तपाईँको यहाँ त पार्किङ भनेर छुट्टै कस्तो राम्रो बनाउनु पनि भएर छ, यो त एकदम राम्रो कुरो हो नि पार्किङको लागि हेर्नु त, सेवाग्राहीहरूको लागि।
हो त
अरू वडामा गयो भने यत्रो छरपष्ट हुन्छ, तर त्यही कारणले अघिल्लो एपिसोडहरूमा मान्छेले हेरिरहँदाखेरि चाहिँ केही कुरा चाहिँ सुधार गरिरहेको देखि पनि रहेको छ र स्वयं तपाईँले आफूले पनि यसलाई चाहिँ सुधार गरिदिनु होला र तपाईँसँग हामी छोटो कुराकानी गर्ने।
जी हजुर, ठिक छ।
भर्खरै चाहिँ तपाईँले हामीले कुरा गर्दाखेरि फोनमा कुरा गर्दाखेरि चाहिँ म जनताको काम गरेर आइरहेको छु प्रेमजी भनेर भन्नुभयो, जनताको कस्तो खालको काम गरेर आउनुभयो?
यस्तो हो, अब हाम्रो विशेष गरेर अब हामीले नारा नै दिएका छौँ, स्लोगन नै छ हाम्रो, विशेष गरेर वडावासीहरूको लागि जनप्रतिनिधि, जनताको लागि जनप्रतिनिधि। अब हामी भनेको कुरा मध्येमा कस्तो हुन्छ भने खास भनेको तपाईँको बिहान उठ्ने बित्तिकै सबैभन्दा बढी समस्या हाम्रो यो 12 नम्बर वडाको समस्या भन्दा पनि महानगरपालिकाकै म यो समस्या के देख्दैछु भने विकासको कुरा गर्दाखेरि सबैभन्दा त्यहाँ निकासको कुरा छैन। जस्तै यो नाना नालीहरूको विषयवस्तु मध्येमा त्यहीँनिर फोहोर पार्ने, पानी निकास हुन नदिने, अनि त्यसै कुरामा त एउटा तपाईँको दुवैजनाको छिमेकीको बिचमा द्वन्द्व हुँदाखेरि मैले सिकाइ नै हजुरकै टोलतिर म गएको थिएँ अहिले त्यही नालाको विषयमा लिएर हेर्न लागि।
12 नम्बर वडामा सबैभन्दा बढी फिल्डमा हिँड्ने त तपाईँ नै होला जस्तो लाग्छ जहाँसम्म मलाई होइन। जस्तो यो हामीले चाहिँ जनताहरूले होइन, जस्तो यो बिजुलीका पोलहरूमा चाहिँ बत्ती बल्दैनन्, लामो समयसम्म पनि हामीले कम्प्लेन गर्दा पनि गर्दैनन् भन्छन्, यसको सबै जिम्मेवारी तपाईँलाई पनि दिएको रहेछ एउटा होइन, किन यो बत्ती चाहिँ किन नबलेको होला सर?
अब यस्तो कुरा हो, हाम्रो एकजनाको हाम्रो वडाध्यक्षज्यूले यही काम हो तिम्रो भने पनि दिया छैन। विशेष गरेर मैले आफूले इच्छाएको काम मध्येमा सबैभन्दा मैले जब वडाको निर्वाचनको समयमा घरदैलो कार्यक्रम गर्दाखेरि सबैभन्दा बढी समस्या मैले त्यहाँनिर वडाध्यक्षज्यू एउटा पूर्व पनि उहाँ हाम्रो एक कार्यकालको पहिला पनि हुनुहुन्थ्यो 74मा, अनि म उहाँसँगको घरदैलो कार्यक्रम जाँदाखेरि सबैभन्दा बढी समस्या मैले देखेको त्यहाँनिर बत्तीको समस्या। अनि म यदि निर्वाचित भएको खण्डमा सबैभन्दा बढी म यो बत्ती म अन्धकार रहन दिँदिनँ र मेरो एकदमै व्यक्तिगत कुरा भन्ने हो भने मैले भन्दाखेरि यो 12 नम्बर वडालाई अन्धकारमा नरहन दिन लागि मैले एकदमै कसमै खाएको छु।
अनि अहिले त बत्ती नै बलेको छैन टोल टोलमा।
यस्तो कुरा हुन्छ, बत्तीको कुरा मध्येमा सबैभन्दा बढी फ्युज हुने र बत्ती निभ्ने समय भनेको एउटा पहिलो तपाईँको हजुरको असार त्यो पानी वर्षा मौसममा र अहिले तपाईँको हिउँ झर्दाखेरि सबैभन्दा बढी समस्या भनेको तपाईँ हिउँ झर्ने र पानी पर्ने तपाईँको बत्ती हुन्छ। अब बत्तीको कुरा मध्येमा हाम्रो सबैभन्दा 12 नम्बर वडामा 2400 बिजुलीको पोल छ।
ए हजुर,
अनि 2400 बिजुलीको पोल मध्येमा मिस्त्री अहिले हामी भर्खरै आजभन्दा 7-8 महिना अगाडि पोलबाट लड्नुभयो हाम्रो मिस्त्री। अहिले मिस्त्रीमा काम गर्दाखेरि 3 जना आवश्यकता छ। त्यो मिस्त्री महानगरपालिकाबाट हामीले एउटा मिस्त्री दिनुभएको छ। अनि त्यसपछि हामी एउटा सहयोगीको रूपमा एकजनालाई गरेर हामी दुईजना लिएर काम गरिरहेका छौँ। कहिलेकाहीँ त म आफै सिँढी उठाएर हामी काम गर्न गइरहेको हिँडिराख्नु भएको छ।
ओके, ठिक छ। यो त तपाईँको भाषणको कुरो, भनाइको कुरो भयो कि। अब यो बिजुलीका पोलहरू तत्कालीन बलेनन् भने होइन, कसरी कम्प्लेन गर्ने तपाईँहरूलाई? यहीँ फोन नम्बरै भनिदिनु यहाँ डाइरेक्टै, कसरी सम्पर्क गर्ने त वडाले?
अब यस्तो कुरा हो, मैले सम्पर्क गर्दाखेरि मैले सबै ठाउँ ठाउँमा टोल टोलमा गएर मैले नम्बरै दिएको छु आफ्नो। कुशेश्वरजीको नम्बर 9815318694 मैले नम्बरै छोडेको छु र मैले आफैमा दिनरात मैले त्यो के अरे तपाईँको आहोरात्र खटेर मैले काम गरिरहेको छु बिजुलीको पोलमा। र बिजुली पोलमा भर्सक मलाई लागेको छ अहिलेसम्म कम्प्लेनको विषयमा मलाई यही एक महिनादेखि होला जस्तो लाग्दैछ, कतैतिर त्यो हिउँको कारणले गर्दाखेरि नबोलेको हुनसक्छ भन्ने मलाई विश्वास लागेको छ।
अघि हामीलाई चाहिँ कुशेश्वर राजवंशी सरले नै भन्नुभयो, यहाँ चाहिँ झन्डै 2400वटा पोलहरू छन्। त्यो पोलहरूमा चाहिँ बिजुलीका जुन पोलमा चाहिँ जस्तो बत्तीहरू चाहिँ सर्टेज भयो अथवा जल्यो भने चाहिँ राख्ने काम चाहिँ उहाँले गर्नुहुँदो रहेछ। अब उहाँले के गरिरहनु भएको छ छोटो कुराकानी गर्दैछौँ। हजुरको शुभ नाम?
महेश्वर पाण्डे।
महेश्वर पण्डित।
पाण्डे।
ए पाण्डे, महेश्वर पाण्डे है। जस्तो यो वाडामा नि कतिवटा पोल छन्?
24वटा।
2400वटा। 2400वटा पोलमा नि हामीलाई चाहिँ यहाँ कम्प्लेन आइरहेको हुन्छ क्या बढी मात्रामा। बत्ती हामीलाई बारम्बार हामीले कम्प्लेन गऱ्यौँ, वाडामा भन्छौँ गरिदिनु हुँदैन भनेर भन्नुहुन्छ। अहिले वाडामा 2400वटा पोलमध्ये कतिवटामा बल्छन्, कतिवटामा बल्दैनन्?
300 जतिको हाराहारी पोल अहिले बत्ती बलिरहेको छैन।
जसले गर्दाखेरि चोरी डकैती हुने काम त हुन्छ, दुर्घटनाहरू हुन्छ।
अहिले
किन यो काम तपाईँले वाडा अध्यक्षलाई आएर भन्नु भएन, वाडा सचिवलाई भन्नु भएन?
भनेको छ,
के भन्नुहुन्छ?
बजेट भर्खर आयो अनि अब निकालिदिन्छु भन्नुभएको छ।
कहिलेसम्म आउला त अनि?
त्यो त सर हामीलाई थाहा हुँदैन, हामीले गएर सचिवज्यूलाई भन्ने हो। सचिवज्यूले हामीलाई ल्याएर दिएपछि हामी तुरुन्तै काम सुरु गर्छौँ।
अब यो चाहिँ चाँडोभन्दा चाँडो होस्, किनभने धेरै कम्प्लेनहरू आइसके होइन।
चाँडो चाँडो होइन, ठिक छ, चाँडोभन्दा।
यो गल्ली बाटोमा हिँड्ने एकदम अब खाल्डाखुल्डी हुन्छन् होइन, हो बत्ती त चाहियो नि त होइन।
फेरि अहिले हुस्सुको बेला पनि छ, चाहिन्छ चाहिन्छ,
अब बिचरा उहाँहरूले आएर कर तिर्नुहुन्छ वडामा, त्यो अनुसारको त गर्नु त पऱ्यो नि त होइन र?
पऱ्यो पऱ्यो पऱ्यो।
हस्, धन्यवाद तपाईँलाई। अलिकति छोटो, जस्तो यो 12 नम्बर वडा हुने सेवा प्रवाहहरू हुन्छ नि, कतिको चित्त बुझ्नु पाउनु भएको छ हजुरले?
हजुर, सामान्यतया ठिकै छ। तुलनात्मक रूपमा यहाँका जनप्रतिनिधिहरूले सकेसम्मको सेवा दिनुभएको छ। कहिलेकाहीँ प्राविधिकहरूको अब्सेन्टको कारणले कहिलेकाहीँ चाहिँ दुःख त नभनौँ, कठिनाइ सिर्जना भएको छ।
मैले नि यही भोगिरहेको थिएँ क्या। मैले यहाँको अब विभिन्न प्राविधिकहरू टोली गर्दाखेरि सबैजना फिल्डमा हुनुहुन्छ, अब त्यो फिल्डको चाहिँ कसले निगरानी गर्ने हो नि होइन? त्यो सही तपाईँले भन्नुभएको र मैले भन्नुभएको ठ्याक्कै मिल्यो पनि। ओके, यहाँ एकजना सर हुनुहुँदो रहेछ। सर, के छ हजुरले यहाँको सेवा प्रवाह कतिको सजिलो पाइरहनु भएको छ?
ठिकै लाग्छ मलाई त।
अगाडि कर्मचारी अथवा वार्डध्यक्षहरू भएर त होइन नि त्यो बोल्नुभएको?
होइन होइन, म त कर तिर्न आएको, ठिकै आयो, टाइममै दिइसक्नु भएको छ, ठिकै हो,
कर चाहिँ यसपालि एकदम ढाँड सेक्ने गरी लिन्छ भन्छ त हो, के हो यो तपाईँलाई कतिको चित्त बुझ्दो छ?
ठिकै छ नि सर।
यो सरकारले त गर्छ त गर्नै पऱ्यो होइन। ओके ल, के छ हजुरहरू सेवाग्राही यहाँको?
हजुर सर,
ए के छ सेवाहरू यहाँको कतिको कस्तो पाइरहनु भएको छ, कतिको चित्त बुझ्दो छ?
हाम्रो अध्यक्षज्यू त सजिलो सजिलो हुनुहुन्छ, जहाँ पनि गरिदिनुहुन्छ काम, सजिलै छ हामीलाई।
ए हजुर,
हामी 12 नम्बरको हो, सजिलै छ हामीलाई सर।
ए हजुर। आज के कामले आउनु भएको थियो नि, काम चाहिँ केमा अड्किरहेछ?
अड्केको त छैन सर।
अध्यक्षज्यू अगाडि भएर त त्यो अप्ठ्यारो लागेर त होइन नि।
होइन होइन, त्यस्तो होइन, हामी जहिले आउँदाखेरि पनि अध्यक्षज्यू त सजिलो हुन्छ, जहिले पनि गरिदिनुहुन्छ काम।
भनेपछि 12 नम्बरबाट। हजुर,
कहिले कुनै किसिमको अप्ठ्यारो छैन अध्यक्षज्यूबाट।
ए हजुर, अगाडि बसेर प्रशंसा त गरौँ भएन नि उहाँको।
हजुर सर, यस्तो त होइन सर, होइन, म त प्रायः आइरहन्छु, मेरो हरेक काम यहीँ पर्छ, त्यही कारणले गर्दा यस्तो अप्ठ्यारो छैन सर।
ए हजुर, ए हस्, हुन्छ ल, धन्यवाद है।
हजुर, thank you. हजुर।
पक्कै पनि उहाँले भने जस्तै हरेक वडाका वडा अध्यक्षहरूको काम कर्तव्य सेवाग्राहीलाई एकदम स्पष्ट अथवा पारदर्शी चाँडो हुने कामहरू गरोस्, हाम्रो पनि यही कामना हो। अब हामी छोटो कुराकानी पनि हामी अध्यक्षसँग स्वयं गर्नेछौँ। दर्शकबिन, यतिखेर हामी विराटनगर वडा नम्बर 12 का वडा अध्यक्ष हिरालाल कामतसँग रहेका छौँ। आज हाम्रो चाहिँ समग्र रूपमा आज हाम्रो भिडियो खिचिरहँदाखेरि र अन्तिममा चाहिँ हामी उहाँको राय लिन गइरहेका छौँ। खास गरी 12 नम्बर वडामा चाहिँ एकपटक होइन, दुई कार्यकाल उहाँले चाहिँ जुन वडालाई हाँकिरहनु भएको छ, सम्भवतः यो जनताकै माया हो कि तपाईँको चाहिँ लोभ लालचले केले हो त यो चाहिँ दुई दुई कार्यकाल लिनु भएको छ? खास तपाईँले जनताले चाहिँ किन रोजेला दुई दुई कार्यकालमा चाहिँ?
सबभन्दा पहिला म यहाँ विराटनगर महानगरपालिका वडा नम्बर 12 का सम्पूर्ण जनता दाजुभाइ तथा दिदीबहिनीहरूलाई म विराटनगर 12 को तर्फबाट र आफ्नो तर्फबाट पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, नमस्कार गर्न चाहन्छु। म दोस्रोपल्ट भनेको कसैको अनुहारले, कसैको राम्रो अनुहार छ भने उसलाई भोट दिँदैन जनताले। भोट लिने र दिने भनेको कार्यको अगाडि हो। मैले यदि जनतालाई राम्रो, जनताको लागि राम्रो काम गरिदिन्छु, जनताले खोजेको बेलामा जनताको काम यदि हुन्छ भने उहाँले जहिले पनि आफ्नो मुटुमा राख्नुहुन्छ कि होइन, उहाँलाई नै जिताउनुपर्छ, उहाँले हाम्रो काम जतिखेर जहाँ पनि गरिदिनुहुन्छ, त्यस कारणले भोट उहाँलाई नै दिनुपर्छ भनेर दुई कार्यकाल हामी जितेका हौँ।
यहाँलाई चाहिँ बधाई छ। र अब फेरि अर्कोपल्ट पनि हो कि के हो?
त्यो समयले बताउँछ, समयले जे भन्छ हामी त्यो गर्छौँ।
हामी नि जस्तो यहाँ हामी चाहिँ सर र भिडियो खिचिरहँदाखेरि सेवाग्राहीहरू नि हामी प्रतिक्रिया लियौँ होइन, के कस्तो चाहिँ छ तपाईँहरूले चित्त बुझो कतिको पाउनु भएको छ भन्दाखेरि सबैले एकदमै राम्रो छ पनि मात्रै, राम्रो छ मात्रै भनिरहनु भएको छ। कतै तपाईँ उहाँले सिकाउनु त भएको होइन?
होइन, सिकाउने किन? तपाईँ बाटोमा मान्छेलाई भेटेर सोध्नुभयो, त्यो रुमभित्र सोध्नुभयो, मैले सिकाउने के आधारले? र अर्को कुरो, तपाईँ आवर विराटनगरका प्रेम सर विराटनगर महानगरपालिका वडा नम्बर 12 मा आउँदै हुनुहुन्छ भन्ने कुरो मलाई थाहै छैन, म कसरी सिकाउनु, कुन आधारले सिकाउनु? तपाईँ 81 आउनुभयो, 81 आएर पब्लिकसँग सोध्नुभयो, पब्लिकले पोजिटिभ के अरे कुरो राख्नुभयो तपाईँको अगाडि, आवर विराटनगरको अगाडि पोजिटिभ कुरो राख्नु भनेको म जनताको समक्ष छु, जनताको नजिक छु, जनताको काम गरिरहेको छु भन्ने कुरो देखियो नि त।
हो, हामीले पनि चाहेको नै यही नै हो क्या। हरेक वडामा जाँदाखेरि चाहिँ सेवाग्राहीहरूको काम चाहिँ एकदम पारदर्शी, छिटो छरितो होस् भन्ने नै हो। तर जब हामी यहाँभित्र प्रवेश गऱ्यौँ, प्रवेश गरिरहँदाखेरि चाहिँ के देख्यो भने हामीलाई लाग्छ कि हामीले सिकाएको अथवा तपाईँले सिकाएको जस्तो भइदिरहेको छ क्या। म आफै स्वयं अचम्मित भइरहेको छु क्या। खैर जे होस्, यो खालको कार्य समाधानहरू हरेक दिन तपाईँहरूको आज मात्रै नभएर अन्य दिनमा पनि होस् भन्ने हामी कामना चाहन्छौँ।
ल, तपाईँलाई पनि धन्यवाद। र मैले आउँदो चुनावसम्म यही गतिविधिमा राम्रो काम, जनतालाई कुनै किसिमको कष्ट नहोस्, जनतालाई दुःख नहोस्, जनताको लागि हामी दिन रात एक गरेर खट्नेछु, लाग्नेछु र आवर विराटनगरलाई धन्यवाद दिँदैछु म।
हस्।
कमसेकम प्रेम सरले यति वार्डको लागि यति गरिदिनु भयो, यो पनि एउटा प्रचार हो, जनताको लागि प्रचार हो, मेरो लागि प्रचार हो, मिडियाको लागि पनि एउटा राम्रो कुरो हो। यसको लागि म तपाईँलाई, तपाईँको टिमलाई, आवर विराटनगरलाई हृदयदेखि धन्यवाद दिँदैछु। हस्त धन्यवाद।
हस्, धन्यवाद। समग्र रूपमा आजको हाम्रो यो ओबीको वाडा फोकस अर्थात् विराटनगर वाडा नम्बर 12 को वाडा फोकस यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझाव दिन भने नभुल्नुहोला। जसरी आज हामी यहाँ आइरह्यौँ, यहाँ आइरहँदाखेरि चाहिँ सेवाग्राहीहरूले एकदमै सहज रूपमा होइन काम पनि हाम्रो भइरहेको छ भनेर उहाँले भनिसक्नु भएको छ। केही मात्रामा मात्रै जो यहाँ फिल्डमा खटिने जो सबै इन्जिनियरहरू हुनुहुन्छ उहाँहरूको मात्रै हाजिरहरू नदेखेको अवस्था पाइयो र केही मात्रामा केही सुधार गर्नुपर्ने कुराहरू जस्तो टोयलेट बाथरुमहरूमा चाहिँ अलिकति सफा सुग्घर राखिदिनुपर्ने, जुन पान खाएर फ्यालिएका थिए ती चिजहरू सुधार गर्नुपर्ने लगायत चाहिँ अन्य विविध कुराहरू चाहिँ सुधार गर्नुपर्ने आवश्यक देखिएको छ। र यो विषयमा पनि हामी आगामी दिनमा फेरि पनि विराटनगर वाडा नम्बर 12 मा फेरि आउनेछौँ र यस्तै ओबीको अर्को वाडा फोकस लिएर तपाईँहरू माझमा फेरि पनि आउनेछौँ। र अहिलेलाई यहाँहरूबाट भने म प्रेम देवान लगायत अहिलेलाई चाहिँ क्यामेरामा विशेष सहयोग गर्नुहुने देवराज भगतलाई पनि धन्यवाद दिँदै अहिलेलाई हामी बिदा चाहन्छौँ। हस्त नमस्ते।